प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्ड, मदन आश्रित हत्याकाण्ड र गौर हत्याकाण्डको समेत नयाँ किसिमले छानबिन हुन जरुरी रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले भने, नक्कली भुटानी शरणार्थीलाई मात्रै सरकारले ध्यान दिएको छ कि भन्ने प्रचार गरिएको छ, तर अहिलेको सरकारले यो मुद्दा मात्र होइन, अन्य तमाम विगतका ठूला ठूला विवादका घटनाहरू छानबिन गर्ने, सम्पत्ति शुद्धिकरण, राजस्वका ठूला ठूला चलखेल, पूँजी बजारका ठूला ठूला सेटिङ भत्काउन सुरु भइसकेको छ। यसका लागि आवश्यक परे ऐन नियम संशोधन गर्ने, नयाँ ऐन निर्माण गर्ने काम सरकारले गर्नेछ। उनले देश जसरी आर्थिक, राजनैतिक, सांस्कृतिक रूपमा अप्ठ्यारोमा परेको छ, त्यसको मुख्य कारण संस्थागत भ्रष्टाचार रहेको बताए। उनले भने, यो हामीलाई अहिले सच्याउने अवसर छ। भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध नयाँ अभियान सञ्चालन गर्ने अवसर छ। लोकतन्त्र सबैभन्दा राम्रो व्यवस्था हो भन्ने अवसर छ। यो अवसर कसैले गुम्न नदिउँ। प्रधानमन्त्री प्रचण्डले सबै प्रकारका अनियमितता र भ्रष्टाचार जन्य कार्यहरूको अधिकार प्राप्त निकायहरूबाट छानबिन गरी टुङ्गोमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताए। उनले भ्रष्टाचार नियन्त्रण सम्बन्धी विद्यमान ऐन कानूनमा संशोधन गरी सुशासन कायम गर्न आवश्यक पहल कदमी लिने बताएका छन्। उनले भने, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने संगठित अपराधका बारेमा सरकार दृढ छ। कसैप्रति पनि आग्रह पूर्वाग्रह राखिने छैन, कुनै पनि अपराधीलाई छुट दिइने छैन। यो घटना अब कुनै पार्टी विशेषको, सरकार विशेषको, नेता विशेषको मात्र रहेको छैन। यो आम जनताको विषय भइसकेको छ। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय भइसकेको छ। सबै अन्तर्राष्ट्रिय संघ संस्थाहरूले गम्भीर रूपले हेरिरहेको विषय भएको छ। दोषी नछाड्ने, निर्दोष नपार्ने निष्कर्ष सरकारको छ। यो अनुसन्धानलाई तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ। यस्तै उनले लडाकु शिविरमा भ्रष्टाचारको कुरा कपोकल्पित र पूर्वाग्रही भएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन माओवादी शिविरमा कुनै अनियमितता भएको र त्यसको छानबिनबाट दोषी ठहरिए जेल जान तयार रहेको बताएका छन्। उनले यो विषय राजनीतिक पूर्वाग्रहका आधारमा उठाउने गरिएको उल्लेख गर्दै 2048 सालपछिका सबै भ्रष्टाचार छानबिन गर्न तयार रहेको बताए। प्रतिनिधि सभाको बिहिबारको बैठकमा राप्रपाका सांसद ज्ञानबहादुर साईले सोधेको लडाकु शिविरमा भएको भ्रष्टाचारको प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले भने, क्यान्टोनमेन्टको कुरा कपोकल्पित छ, फेरि पनि छानबिन गरेर दोषी ठहरिए म जेल जान तयार छु। उनले लडाकुलाई दिएको पैसामा भ्रष्टाचार भयो भन्ने आरोप मात्र भएको बताए। पूर्व माओवादी लडाकुलाई वितरण गरिएकै पैसामा भ्रष्टाचार भयो भन्ने आरोप मात्रै हो। क्यान्टोनमेन्टको भौतिक पूर्वाधारको जिम्मा कसले लिए त्यसको रेकर्ड छ। त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र अर्थमन्त्री डाक्टर रामशरण महतले रुजु गरेपछि यो विषय पटाक्ष भएको हो। प्रधानमन्त्री दाहालले भने, यो राजनैतिक पूर्वाग्रहका हिसाबले अहिले उठाइएको छ। पटक पटक यो विषय राजनैतिक आग्रहको आधारमा उठाइन्छ। त्यसो केही छ भने 2048 सालदेखिको सबै भ्रष्टाचारका मुद्दामा छानबिन गर्न तयार छु। राजनीतिक तहमा संकल्प गरे। आर्थिक वर्षको 10 महिनामा गैर कानुनी बिचौलिया र एजेन्टहरूले झण्डै 77 करोड रुपियाँ ठगी गरेका छन्। वैदेशिक रोजगार विभागमा चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म दर्ता भएको 925 उजुरीमा 75 करोड 77 लाख 41 हजार 214 रुपियाँ ठगी रकम दावी गरिएको विभागले जनाएको छ। यो रकम दावी वैदेशिक रोजगारीमा श्रमिक पठाउन अनुमति नै नपाएका गैर कानुनी एजेन्ट र बिचौलियाबाट भएको ठगी हो। वैदेशिक रोजगारीमा श्रमिक पठाउनकै लागि भने विभागसँग अनुमति लिएका मेनपावर कम्पनी बाहेक कोही पनि एजेन्टले रोजगारीका लागि श्रमिक पठाउन नपाउने सरकारी नियम छ। तर सरकारको नियम विपरीत एजेन्ट र बिचौलियाबाट हुने ठगी भने वर्षनी बढ्न थालेको छ। अघिल्लो वर्षको तुलना चालु आर्थिक वर्षमा ठगीमा पर्नेहरू बढेका छन्। विभागका अनुसार पछिल्लो केही समय यता वैदेशिक रोजगारीमा श्रमिक पठाउन इजाजत नै नलिएका व्यक्तिबाट भएको ठगीको उजुरी महिनामै 100 भन्दा बढी पर्न थालेका छन्। गएको वैशाख महिनामा मात्रै एजेन्ट र बिचौलियाबाट भएको ठगीको 104वटा उजुरी परेका छन्। चालु आर्थिक वर्षको 10 महिनामा 925वटा एजेन्ट र बिचौलियाबाट भएको ठगीको उजुरी विभागमा दर्ता भएको छ। यो संख्या अघिल्लो वर्षमा निकै कम थियो। गएको आर्थिक वर्षमा एजेन्टहरूबाट भएको 695 उजुरी विभागमा परेको थियो। यो उजुरी उप 50 करोड 44 लाख 61 हजार 203 रुपियाँ रकम दावी गरिएको थियो। विभागका अनुसार अघिल्लो आर्थिक वर्ष 2078-79 देखि अहिलेसम्म एजेन्ट र बिचौलियाबाट 1 अर्ब 26 करोड 22 लाख 2 हजार 417 रुपियाँ ठगी भएको छ।
ढाकाबाङमा 4 जनाको ज्यान जाने गरी वनमा आगो लगाउने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। भूमिका स्थान 2 ढाकाबाङको बेलवासे गाउँमा वनमा काँडामा लगाएको आगो सल्किएर गाउँमा पसेपछि निभाउने क्रममा 4 जनाको ज्यान गएको थियो। भूमिका स्थान 2 का 36 वर्षीय दिनेश थापा, 18 वर्षीय दीपक विक, 70 वर्षीय देवीराम बेलवासे र 36 वर्षीय धर्मराज बेलवासेलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जंगली जनावरले सताएर आगो लगाएको उनीहरूले स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय प्रमुख एवं प्रहरी नायक परीक्षक मुकुन्द रिजालले बताए। गत वैशाख 26 गते 2 जना र 27 गते 2 जना गरी 4 जनाको मृत्यु भएको थियो। आगलागीमा परी घाइते भएकी एक महिलाको अझै उपचार भइरहेको छ। पक्राउ परेकाहरूलाई मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 ज्यान सम्बन्धी कसुरको दफा 182 अन्तर्गत हेलचेक्राइ गरी ज्यान मार्न नहुने नियम 3 उपदफा 1 अनुसार कारबाही अगाडि बढाइएको प्रहरीले जनाएको छ। उक्त नियममा 6 महिनादेखि 2 वर्ष कैद वा 20,000 सम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख छ। अदालतबाट 5 दिनको म्याद थप गरेर घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै सन्धिखर्क 7 खाँचीकोटको सामुदायिक वनमा आगो लगाउने 41 वर्षीय ईश्वरी प्रसाद नेउपाने 10,000 धरौटीमा रिहा भएका छन् भने सन्धिखर्क 3 खाँची खर्कमा आगो लगाउने 50 वर्षीय कमिसन र भ्रष्टाचारको जालो तोड्न सरकार निरन्तर लागिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्र निकट प्रवास समन्वय समितिका सदस्य तथा प्रवासमा कार्यरत नेपाली बुद्धिजीवीसँग बिहिबार भएको भेटमा उनले भ्रष्टाचारको जालो भत्ताभुङ्ग पार्न आफू निरन्तर लागि परेको र यसमा नेपाली डायस्पोराको पनि साथ चाहिएको बताए। उप प्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारको अन्त्य नगरी आर्थिक समृद्धि र देश विकास गर्ने कुरा सम्भव नरहेको उल्लेख गर्दै भ्रष्टाचार र अनियमिततामा संलग्न जोसुकै भए पनि सरकारले नछाड्ने दृढता व्यक्त गरे। प्रमाण पुग्ने दोषी जोसुकै भए पनि सरकारले छाड्दैन। उनले भने अनावश्यक र सस्तो लोकप्रियताका लागि तथ्य र प्रमाण बिना सरकारले कसैलाई पनि छुँदैन। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष नपरुन् भन्नेमा सरकार सचेत रहेको बताए। छानबिनलाई निष्कर्षमा पुर्याउन आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दह्रो साथ दिएको पनि उप प्रधानमन्त्री श्रेष्ठको भनाइ छ। भेटमा गृहमन्त्री श्रेष्ठलाई प्रवास समन्वय समितिले बधाई तथा शुभकामना व्यक्त गरेको थियो। भ्रष्टाचार विरोधी सरकारको कदमलाई विश्वभर रहेका नेपालीले साथ र समर्थन रहेको समितिले जनाएको छ। प्रवास समितिले ठगी, मानव तस्करी, सरकारी कागजात किर्ते र राज्य विरुद्धको अपराध गर्नेमाथि कडा कारबाही गर्न सरकारको ध्यान आकर्षण गराएको थियो। र नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई प्रहरीले बिहिबार सिंहदरबारबाट पक्राउ गरेको छ। नक्कली भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहसँग अध्यक्ष मियाको संलग्नता देखिएकाले उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार शरणार्थीको नाममा ठग्ने गिरोहलाई हज समितिको प्रयोगका लागि उपलब्ध गराएको गृह मन्त्रालयको गाडी अध्यक्ष मियाले उपलब्ध गराएका थिए। गृह मन्त्रालयको स्वामित्वमा रहेको BMB 1405 नम्बरको जीप प्रहरीले बरामद गरेको छ। पीडितलाई बायोमेट्रिक गराउन र अन्तर्वार्ता दिन बोलाएर गिरोहका सदस्यहरू त्यो गाडीमा जाने गरेको प्रहरीको दावी छ। चितवनको सौराहा र काठमाडौँका सुन्धारा लगायतका ठाउँमा अन्तर्वार्ता लिन जाँदा गिरोहका सदस्यहरूले त्यो गाडी प्रयोग गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान थालेपछि हज समितिका अध्यक्ष मिया सम्पर्कविहीन भएकोमा बिहिबार पक्राउ परेको प्रहरीले जनाएको छ। हवस्, आजको लागि प्रत्येक खबर बुलेटिन यति नै। अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते। होला।